मेयर साहब चाहिँ अहिलेसम्म म 46 वर्ष टेकियो है।
ए हजुर हजुर।
मैले धेरैको चाहिँ म त्यही भएर राजनीतिमा पनि म त्यति वास्ता गर्दिनँ क्या, त्यति हिँड्दिनँ क्या म।
यो ड्रेन भन्छ दाइ होइन यसलाई?
हजुर ड्रेन।
ड्रेनमा छौँ। यहाँ दाइ हुनुहुन्छ। दाइहरू नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
कसरी बनिँदैछ अलिकति यसो जानकारी दिनुहोस् न दाइ।
हामीले यो बनाउँदाखेरि चाहिँ उपभोक्ता समिति गठन गरेर नगरले चाहिँ हाम्रो नगरबाट चाहिँ तपाईँको सिमेन्टी, बलुवा, रड, ढुङ्गा यो चाहिँ सबै नगरले उपलब्ध गराइदिनु भएर
हजुर हजुर हजुर। हजुर। ए सिमेन्टी बल्ल ढुङ्गा चाहिँ नगरबाट यहाँको उपलब्ध भयो।
नगरबाट। अनि यहाँ जति पनि अहिले लेबर कामहरू लागिरहेछ, सिमेन्टी मुछ्नेदेखि लिएर सिमेन्टी चाहिँ उ गर्ने यहाँ ढलाइहरू सबै हुँदैछ, सबै हामी श्रमदानबाटै गर्दैछ।
हजुर हजुर। यो चाहिँ सबै श्रमदानबाट।
श्रमदानबाट यो भन्नुको मतलब श्रम पनि हो, अनि यहाँको जुन यो रोडले यो ड्रेनले भेटाएको चाहिँ उपभोक्ता चाहिँ एकदम लागि परेको छ।
अँ अँ। हजुर हजुर।
अनि त्यसमा बाहिरको श्रमदानहरू पनि यहाँ एकदम जुटेर चाहिँ लागि परिरहेको छ सर।
भनेपछि बाहिरको श्रमदानबाट पनि यहाँहरूले काम गरिराख्नु भएको छ।
एकदम एकदम गरिरहेको छ सर।
भनेपछि यसरी काम गरी यो त धरानमा लगभग लगभग पहिलो नै भन्नुपर्छ, योभन्दा पहिले त थिएन होइन? योभन्दा पहिले त यस्तो थिएन, पछिल्लो समय यस्तो।
योभन्दा पहिला चाहिँ थिएन सर होइन। अब भन्दाखेरिको मतलब अब हामीले पनि धेरै चाहिँ हामीले कोसिस गर्नु खोजेको थियो, तर हामीले नभेटाएको कारणले गर्दाखेरि पछिबाट चाहिँ हाम्रो हर्क साम्पाङ मेयर हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ सिकाउनु भयो जनतालाई यस्तो गर्नुपर्छ, यसरी विकास गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ सिक्दै गएपछि चाहिँ अहिले सबैजना चाहिँ त्यसैमा चाहिँ अग्रिम ध्यान जाँदाखेरि चाहिँ अनि हाम्रो चाहिँ यहाँ अहिले सजिलैसँगले ड्रेन चाहिँ यस्तो प्रकारको बनिँदैछ है सर।
हजुर हजुर हजुर। ध्यान गयो अहिले होइन? यो ड्रेन यस्तो राम्रो बनिएको छ, यो ड्रेनहरू होइन?
हजुर, यसरी चाहिँ ध्यान दिँदा चाहिँ हाम्रो यसरी बनिँदैछ है हजुर।
भनेपछि काम गर्दाखेरि होइन, नेतृत्वकर्ताले राम्रो तरिकाले हामीलाई लिडिङ गर्यो भने त काम हुँदो रहेछ नि त दाइ होइन? भनेपछि यो
हजुर हजुर हजुर, यो गर्ने नै हामी मान्छेले नै गर्ने हो क्या सर।
हो
किन भन्दाखेरि मान्छे एकजुट भयो भने हाम्रो देश त्यसै पनि बनाउन सकिन्छ क्या सर। किनभने मान्छे एक आपसमा तपाईँ यो पार्टी, तपाईँ यो पार्टी, तपाईँ यो फल्ना पार्टी, तपाईँ फल्ना पार्टी भन्ने चाहिँ त्यतातिर चाहिँ ध्यान अक्सर गयो भने चाहिँ हाम्रो देशमा कहिले पनि विकास हुँदैन।
हो, विकास हुँदैन।
हामी श्रमदान भनेको चाहिँ एकजुट, चाहे तपाईँ जुनसुकै पार्टीमा लागि परोस्, चाहे तपाईँ माओवादीमा हो, उहाँ राप्रपामा हो, म काङ्ग्रेसको होस्, तर जेसुकै जुनैसुकै पार्टीमा हिँडे पनि हामी जनता चाहिँ एकमत हुनु पर्यो, एकजुट हुनु पर्यो।
हो हो, जनता एकजुट चाहिँ हुनु पर्यो होइन?
तपाईँको एकजुट भएपछि चाहिँ तपाईँ के हुन्छ रहेछ भन्दाखेरि यसरी बनिन्छ काम, यो बनियो नि त।
अँ अँ। बनियो नि त यो, हेर्नुहोस् न होइन, यस्तो मजाको बनिएको छ अहिले है।
यसमा वाद विवादको कुरा पनि छैन, सबै मत मिल्नु पर्यो होइन।
हजुर हजुर। अँ अँ अँ।
अनि अग्रिम हाम्रो यहाँ श्रमदाताहरू यहाँ जति पनि खटिराख्नु भएको छ, अन्य श्रमदाताहरूले पनि बाहिरबाट चाहिँ स्पोन्सर गरेको छ खानेकुरा, अब तरकारी, अब मासु होइन, अब चिसो पानीहरू उहाँहरूले उपलब्ध गराइदिनु भएको छ यहाँ काम गर्नेहरूलाई खानुहोस् भनेर होइन।
हो हो।
उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
भनेपछि यसरी काम गर्दाखेरि चाहिँ यस्तो स्पोन्सरहरू होइन, छुट्टै तरिकाको एउटा काम पनि भयो, स्वास्थ्यलाई राम्रो पनि भयो, विकास पनि भयो होइन?
हजुर, एउटा काम पनि भयो तपाईँको, विकास पनि भयो, आफ्नो टोल टोलमा सफा पनि भयो।
हो
एउटा पानीको उसमा ड्रेन बनाउँदाखेरि पानी एक साइड जाँदाखेरि एउटा राम्रो फिलिङ भयो, डुबान भएन।
हो हो हो। अँ अँ।
बर्खामा यहाँ त पुरै डुबान हुन्छ नि सर, यहाँ त
ए भनेपछि त्यस्तो हुन्थ्यो यो ठाउँ।
पहिलो त यहाँ पुरै डुबान हुन्थ्यो। त्यसैको लागि नै हामीले जोडजाम गरौँ भनेर चाहिँ हामी एकदम लागि परेर चाहिँ यसपालि चाहिँ छ्याट्टै कुरा राख्ने बित्तिकै हाम्रो काम बन्यो क्या।
हजुर हजुर। भनेपछि के छ यसपालिको मेयरको काम गराइ कस्तो लाग्यो दाइ त्यसो भए तपाईँहरूलाई होइन यसरी?
यो काम गराइले चाहिँ मैले थुप्रै मिडियाहरूलाई पनि मैले जानकारी गराएको छु होइन।
हजुर।
अब उहाँहरूले यो भिडियो हेरेर चाहिँ उहाँहरूले पनि उहाँहरूको ठाउँमा श्रमदान यसरी नै भयो भने चाहिँ हामी पनि गएर केही सहयोग गर्छु भन्ने हाम्रो पनि धारणाहरू छ होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि आइदिनु भएको छ। उहाँहरूको ठाउँमा पनि भोलि हाम्रोदेखि हाम्रो अब 11 पऱ्यो, अब भोलि 17मा पऱ्यो भने 17को पनि आइदिएको छ, दुईजना भए पनि आएको छ।
हो हो। ओहो।
अनि हामी पनि दुईजना भए पनि हामी जाने नि, दुईजना के हामी 6जना जाने
हो हो। त्यो एउटा यो पहिले के हुन्थ्यो भने खेताला लागेको पर्म भन्छ नि त होइन?
परमा। जस्तै कि यहाँ तपाईँको माथि कोरिया बस्ती भन्नुहुन्छ, यहाँ माथिपट्टि हाम्रै यो टोलदेखि माथिल्लो टोलमा कोरिया बस्ती, कोरिया बस्तीको साथीभाइहरू धेरैजना यहाँ आउनु भएको छ श्रमदानको लागि।
हो, कोरिया बस्ती हजुर, यो माथि। अँ अँ। हो, यो माथि कोरिया बस्ती हो। हो।
किन भन्दाखेरि उहाँहरूले के कुरा राख्नु भएको छ, हाम्रो ट्रेन बनिँदा पनि तपाईँहरू आउनुपर्छ हजुर हो भनेर छ होइन।
ए आउनुभयो उहाँहरू पनि। ओहो।
अनि हामीले जानकारी चाहिँ दिनुपर्छ, हामी जानकारी हामीले पायो भने हामी अवश्य आउँछौँ, हामी हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामी आउँछौँ भनेर चाहिँ हामीले चाहिँ एकदम कुरा राखेको छु।
हजुर हजुर। अँ अँ अँ। भनेपछि अबको काम गराइ भनेको यसरी नै हो क्या यो, होइन?
यसरी नै हो सर, यसरी।
हाम्रो मेयर साहबले भन्नुहुन्छ हाम्रो के भन्छ बजेट नै दुईवटा हात भन्नुहुन्छ नि त उहाँले।
हजुर हजुर हजुर।
दुईवटा हात छ भने हामीले जे पनि गर्न सक्छौँ भन्ने खालको कुरो गर्नुहुन्छ नि।
होइन, बजेटै भयो भने हामी दुईवटा हात नचलाइकन त हामीले नहुँदैन रहेछ नि त काम, बजेटै भए पनि।
हो।
अब तपाईँसँग पैसा टन्न छ, तर हातै चलाउनु भयो भने त्यो पैसाले आएर त काम त हुँदैन, हात त चलाउनु पऱ्यो नि सर।
अँ अँ गर्दैन नि त, चलाउनै पर्यो। हो।
हो, त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ यो रहेछ क्या, यसरी चाहिँ जानु पर्दो रहेछ क्या।
यसरी मान्छे तर यसरी विकास गर्दाखेरि पनि कतिपय मान्छेहरूले चित्त बुझ्दैन क्या दाइ, केले होला जस्तो लाग्छ क्या दाइ तपाईँलाई?
यो चित्त नबुझेको चाहिँ यो अलिकति कस्तो हुन्छ भने त्यो पार्टीले गर्दाखेरि चाहिँ चित्त नबुझेको क्या, उहाँहरूले पाउनु भएन क्या त्यो। जस्तै कि ठ्याक्क
नत्र त यो सोच्ने बित्तिकै यहाँबाट यति कमिसन।
यति कमिसन आउँथ्यो यसको, जस्तै कि हाम्रो मुनि सोलिङ लाएर ढलाइ गऱ्यो होइन, ढलाइ गऱ्यो, ढलाइमाथि चाहिँ तपाईँको रड बुनेको छ, आरसिसी गरेर चाहिँ तपाईँको पुरै ढलाइ गरेको छ।
अँ हो हो, यहाँ त डबल देखेँ मैले। अँ रड लाएर आरसिसी छ। अँ
अब ठेकदारहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि मुनि त्यो सोलिङमाथि नै रड बुनेर चाहिँ माथिबाटै ढलाइ गरेर ल्याएको थियो, कम्प्लिट भयो उनीहरूको।
हो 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 हो।
तर माथि यसरी ढलाइ आउँदैन थियो।
यो त अब तपाईँहरूले आफ्नै तरिकाले बनाएको मसलाको रेसियो पनि यहाँहरूले मिलाउनु भएको छ होइन, मजबुत पनि त्यस्तै भएको छ, काम पनि दह्रो भएको छ र विकासको एउटा नयाँ लहर भयो क्या यो
ए हजुर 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 हजुर। एकदम नयाँ यो मैले चाहिँ यहाँ देखेको चाहिँ पहिलोपटक धरानमा ड्रेन श्रमदानबाट चाहिँ उपलब्ध गराएको चाहिँ हामी नै जस्तो लाग्यो पहिलोचोटि।
पहिलोचोटि। अह
किन भन्दाखेरि अहिले खै मैले कतै पनि देखेको छैन, देखेको भए त हामी पनि लागि पर्थ्यो।
हो, एउटा धरान 11 यहाँ तल भएको साबुन फ्याक्ट्री छेउमा
त्यो त पहिला नै हो, त्यो त योभन्दा पहिला नै हो।
त्यो पहिले भएको थियो, त्यसपछि अहिले यो हुँदैछ तपाईँहरूको दोस्रोमा हुँदैछ।
यो दोस्रोमा यो हुँदैछ भन्नु। हजुर, दोस्रोमा हुँदैछ।
भनेपछि पहिले हो भने त अब यो थोरै पैसाले यहाँ त धेरै काम भयो नि त यहाँ त होइन, किनभने
हजुर, अब कस्तो 20 लाख लाग्ने ठाउँमा 10 लाखमै बन्यो, हाफ दाममा बनियो, हो त्यसरी चाहिँ बनिँदो रहेछ।
10 लाखमा बन्यो। हो हो हो, आफू बस्ने ठाउँ आफैले बनाऊ भन्ने पनि एउटा हो नि त होइन।
आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गेट अगाडि आफै सफा गरौँ होइन।
हो हो,
कतिपय त फोहोर मैलै फोहोर मैला हुन्छ होइन, उहाँहरूले खाने फ्याँक्ने, किनभनेदेखि आफ्नै घर, अब घर चाहिँ बनाएको छ तपाईँको 1 करोडको, घर अगाडि फोहोरै फोहोर, प्लास्टिक छ, बोतल छ होइन, त्यो त मतलब भएन नि, त्यो त मजै आएन नि।
मजा आएन नि त त्यो त। हो
तपाईँको के गर्नुपर्छ, आफ्नो घर एरिया त आफैले सफा गर्यो भने अर्कोले पनि त्यति नै सफा गर्छ, अर्कोले सफा भयो नि त, क्लियर भयो नि त, त्यो त क्लियर हुन्छ नि त।
हो, क्लियर भयो नि त। अँ अँ,
अर्कोले पनि त्यहाँ छस्स फालेको छ, अर्कोले पनि फालेको छ, अर्को पनि, त्यो त फोहोर हुन्छ क्या।
सही कुरा, एकदम सही कुरा।
त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि सफा, उहाँले जस्तै सफा गरेर, उहाँले सफा गरेर, उहाँले सफा गर्ने, यो टोल त त्यत्तिकै सफा हुँदै जान्छ क्या। पोको पारेर ऊ के अरे नगरपालिकाको
गाडीमा हाल्नु मात्रै त हो नि।
गाडीमा के अरे फोहोर बोक्ने गाडी आइहाल्छ, ठ्याक्क बोरा बोरामा राखिदिने, सट्ट लाने, गाडीमा जिम्मा दिने।
अँ
अब बिहिबार बिहिबार हाम्रो गाडी आउँछ
यहाँ अँ
होइन, हप्तामा एकचोटि आउँछ, बिहिबार बिहिबार सट्ट यति बजी आउँछ भनेर टाइम छँदैछ, आफ्नो आफ्नो घरबाट चाहिँ फोहोर निकालेर ठ्याक्क रोडमा राखिदिने, उनीहरू आफै उठाएर लान्छ।
अब जाँदा जाँदै दाइ कति दिन भयो तपाईँहरूले यो गर्नुभएको होइन, यो ड्रेनहरू बनाएको?
यो हाम्रो करिब करिब 15-16 दिन भयो सर।
15-16 दिन भइसक्यो।
हजुर सर,
भनेपछि 15-16 दिनमा चाहिँ तपाईँहरूको यो रिजल्ट आउँदैछ।
हजुर। यो तपाईँको हेर्दै जाँदा सक्नुहुन्छ हजुर होइन, यो माथिदेखि नै हामीले ल्याएको छौँ।
हिँडौँ न हामी। अँ हजुर,
अनि तपाईँको यो भयो आज 15-16 दिन जस्तो भयो। 15-16 दिनमा यति काम गऱ्यौँ हामीले।
15-16 दिनमा यति काम भयो तपाईँहरूको भनेपछि यो सबै बिल्कुल।
हजुर, ए यति काम भयो भनेपछि यहाँ टुङ्गेर अनि माथिबाट सुरुवात गरेको छ है फेरि हजुरको।
अँ ए यो यहाँ टुङ्गेर
यहाँ अलिक टुङ्ग्याएर त्यहाँनिर टुङ्ग्याएर हामी फेरि माथिबाट ल्याउँदैछौँ क्या यहाँ।
त्यो टी जस्तो देख्यो त्यहाँ होइन? ए ठाडो, फेरि त्यो ठाडो के छ अहिले तपाईँहरूको यो बजेटले चाहिँ यो हाम्रो ड्रेन मात्रै बनिने हो कि दाइ, अरू पनि केही छ यसमा?
हजुर, ठाडो। हाम्रो यहाँ ड्रेन र एजिङ चाहिँ बन्छ।
ए एजिङ पनि बनिन्छ।
एजिङ भनेको चाहिँ यतापट्टिको साइडमा चाहिँ यो स्लोप आउँछ ड्रेनपट्टि।
यतापट्टिको यो साइडमा यसलाई पुरेर अनि यता एजिङ बनाउनुहुन्छ।
हजुर, त्यो एजिङ बनाइसकेपछि चाहिँ हामीले यो फिलिङ गरेर ठ्याक्क अनि मिसगिटी लगाएर चाहिँ रोलरले चाहिँ पेलिदिने हो।
भुटुङटुङ त्यहाँदेखि त बाटो सकिगयो नि,
बुझ्यो, सकिगयो, त्यहाँदेखि सकिगयो।
त्यहाँदेखि त बाटो सकियो।
अब हामीले यहाँ विभिन्न यहाँ पानी पहिला पानी राख्दाखेरि धेरै
ए
उसमा बिचबिचमा राख्नु भएको थियो। अहिले पानी घर घरमा निकाल्दाखेरि हामीले रोड बनाउनु, अहिले ड्रेन बनाउँदाखेरि धेरै समस्या पऱ्यो यहाँ।
हजुर हजुर, अँ पाइपको व्यवस्था पनि यहाँहरूले गर्नुभएको रहेछ।
हामीले यो पाइपहरू बिस्तारै यसरी यहाँ पाइप हामीले खर्च गरेर आफै उपभोक्ताले खर्च गरेर यति बनाइदिएको छौँ होइन।
अँ ए यो उपभोक्ता तपाईँहरूकोबाटै यो के अरे खर्च भएर चाहिँ यो पाइपको यस्तो व्यवस्था गरिदिनु भएको।
हजुर हजुर हजुर, यो व्यवस्था गरिदिएको छु यहाँदेखि निकालेर होइन।
अँ ए
यसरी यो पहिला नै रोडको भाग राखेर चाहिँ पाइप ठ्याक्क ल्याइदिएको भए चाहिँ केही नहुने थियो, ढुक्कै हुन्थ्यो।
ढुक्कै हुन्थ्यो। अँ अँ
यो ठ्याक्कै हजुरको बिचमा छ क्या, बिचमा हुनाले गर्दा चाहिँ अहिले नै ठिक्क हामीले चाहिँ त्यसको के भन्छ यो पाइपको चाहिँ पोइन्ट पोइन्ट ठ्याक ठ्याक निकालिदिएको छु क्या।
ए पोइन्ट ए अहिले यो ठुलो पोइन्टमा पोइन्ट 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 छ भनेपछि तपाईँहरूको
हजुर, अब पोइन्ट पोइन्ट राखिदिएपछि चाहिँ उनीहरूले घर बनाउँदाखेरि चाहिँ पछि सहज होस्, दुःख नहोस्, यो ड्रेन फोर्नु नपरोस् होइन, रोड फोर्नु नपरोस् भनेर चाहिँ हजुर यहाँ ठाउँ ठाउँमा राखिदिएको छौँ होइन हजुरको।
ठ्याक्कै त्यहाँबाट सहज होस्। ओहो, भनेपछि यस्तो यस्तो पोइन्ट पोइन्टहरू यहाँले राखिदिनु भएको छ भनेपछि होइन? अँ ठिक ठिक, यो एउटा गुड आइडिया हो यो, किनभने यो
किन भन्दाखेरि उहाँ त अहिले विदेशमा छ भन्छ होइन, त्यो खाली जग्गाको पनि विदेशमा छ भने यहाँ पनि विदेशमा छ भन्छ, कहाँ छ भन्नुहुन्छ होइन।
हो अँ
ठिक छ, भव्य तपाईँ उहाँ फर्केर आउनुभयो भने त उहाँलाई त चाहिन्छ होइन।
चाहियो नि त। अँ
तर हाम्रो श्रमदानमा चाहिँ के छ भन्दाखेरि एक दिन नआउने श्रम, अब उपभोक्ता एक दिन जस्तै कि यहाँ घरेटी छ मेरो, एक दिन उहाँ आउनु भएन भने चाहिँ उहाँलाई चाहिँ हामीले रेट राखेको छ 700 रुपियाँ लेबर
हो हो। ए लेबरको चाहिँ उहाँलाई कस्ट लाग्यो भनेपछि।
कस्ट। किन भन्दाखेरि यो जग्गाको आउनु भएको छैन, नआउँदाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ खटिरहेको छौँ होइन,
अँ हो हो, खटिराखेको छ, तर बनिनु त समग्रमा त उहाँको चाहिँ बनियो यहाँ।
उहाँको पनि बनियो होइन, उहाँको पनि त्यति नै राम्रो भयो।
हो हो
त्यसले गर्दा चाहिँ हामीले चाहिँ समाजमा मिल्ने एउटा उपभोक्ताले निर्णय गरेर चाहिँ हामीले दिनको 700 रुपियाँ राखेको छ।
हजुर। ए आयो भने परेन त्यो, आएन भने चाहिँ
परेन भने चाहिँ उहाँले तिर्नुपर्छ, हामी जति दिन खटेको छ त्यति दिनको चाहिँ उहाँले 700को दरले तिर्नुपर्छ, त्यो राखेको छ एउटा नियम, त्यो राखेको छ हामीले।
आहा, एउटा राम्रो राम्रो पोइन्ट नियम भने यति नियम।
त्यति नराखिकन त हाम्रो उपभोक्ता एकजुट नहुने भयो क्या।
अँ हो हो, सही कुरो।
राइट कुरा चाहिँ मैले त्यो राखेको, सुरुमा हामीले उपभोक्ता गठन गर्दाखेरि मैले कुरा त्यो राखेको।
अँ यो भयो भने चाहिँ के हुन्छ, बाँधिन्छ, एउटा युनिटमा बाँधियो क्या होइन, आउँछ।
हजुर, नसके पनि आउँछ क्या होइन, आउँछ। अब मैले 20 दिन गएन भने 20 दिनको इन्टु 7ले गर्दा थुप्रो पैसा जाने भयो,
अँ 7 दुना 14, 14,000 जाने भयो त्यहाँ।
जाने भयो।
अँ
अनि त्यसले हिसाब क्यालकुलेटर गर्दाखेरि त्यति पैसा जाँदाखेरि चाहिँ मान्छे आक्रोश भएर पनि आउँछ क्या उपभोक्ता।
हो, बरु 1-2 दिन नभ्याउने छुट्टै ठाउँमा छ, त्यो अपवादमा कोही बेला हुन्छ।
त्यो छुट्टै कुरो हो, त्यो छुट्टै कुरो हो। अब जस्तै कि यहाँनिर हाम्रो सानो बोर्डिङ स्कुल छ, त्यहाँ मन्टेसरी बोर्डिङ बच्चाको पढाउने, उहाँहरूले असहज भइरहेछ। त्यहाँ हामीले माटो उसमा यसरी थुपार्दाखेरि बच्चाहरू लड्ने यताउता, त्यो पनि मैले फिलिङ गरिदिएको छ।
ह अँ
उहाँ स्कुलको जुन अहिले भाडामा चलाउनु भएको छ होइन, तर त्यो स्कुलकै त्यो घरको मालिकले चाहिँ हामीले पैसा दिनुपर्छ क्या, र उहाँ मान्नु भएको छैन।
अँ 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 ए
उहाँलाई मनाउने चाहिँ कसरी भनेर चाहिँ हामी उपभोक्ताबाट मनाउँदैछौँ अहिले,
किनभने यहाँ त उपभोक्ता समाज त चल्नु पऱ्यो नि त हामी होइन।
चल्नु पऱ्यो।
अँ
अब उहाँ एक्लैले नदिँदाखेरि नलिँदाखेरि पनि अप्ठ्यारो हुन्छ हामीलाई, किन भन्दाखेरि उहाँलाई लिँदा उहाँलाई नलिने त्यसरी हामी छुट्याउनु सक्दैनौँ, किनभने उहाँले बाध्यता भएर पनि दिनुपर्छ हामीलाई।
हो, पक्कै पनि पक्कै पनि। अब सबैले दियो, एकजनालाई मात्रै दिएन भने त त्यो त अप्ठ्यारो पनि भयो नि त, बडो अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो, बडो अप्ठ्यारो पर्छ। भरे हामी समितिलाई नै हामीलाई नै अप्ठ्यारो हुन्छ, हामीले नै मिलाउनु गाह्रो हुन्छ।
हो हो, सही कुरा, सही कुरा, एकदम एकदम एकदम।
त्यसलाई चाहिँ एकदम कसरी हुन्छ, कुन नियमले हुन्छ, कसरी सम्झाएर हुन्छ, त्यसलाई चाहिँ समझदारीमा ल्याउनु पर्यो।
समझदारीमा ल्याउनु पर्यो र उपभोक्तामा ल्याएर चाहिँ काम गर्नु पर्यो भन्ने।
हजुर हजुर हजुर, यसरी यसरी बनेको छ।
ओहो ल, भनेपछि यहाँ त निकै पो काम भइसकेको रहेछ त यो त। अँ
यसमा तपाईँको रड बुनेर हरेक गरेर यो मोटाइ चाहिँ एकपट्टि मोटाइ एकपट्टि चाहिँ फेरि अलिक सानो हुँदो रहेछ।
हजुर, यो यतापट्टि चाहिँ अब कम्प्याक्ट हुन्छ नि त पछि।
अनि यो के किन मोटाइ भनेर मैले पनि नबुझेको क्या सर।
अँ हो हो
अनि यो किन मोटाइ यहाँ 6 इन्चीको भन्दाखेरि चाहिँ यो पछि पिच भएपछि चाहिँ यसलाई अलिकति गाडी हिँड्दाखेरि प्रेस हुन्छ भनेर चाहिँ अलिक मोटाइ राखेको अरे।
अँ यसलाई पछि भाइब्रेट गर्दाखेरि यो त माटो उयो गर्दा त यसले त उता ठेल्छ नि त, त्यसले गर्दाखेरि त मोटो चाहियो क्या।
हजुर, ठेल्छ, अलिक मोटो चाहियो भनेर चाहिँ यतापट्टि चाहिँ मोटो हुँदो रहेछ, यतापट्टि चाहिँ 5 इन्चीकै राखेको छ।
अँ हो हो, टेक्निकल पार्ट, त्यो टेक्निकल पार्ट। ल, उतापट्टि त त्यति लोड पर्दैन नि त, यता त पछि भाइब्रेसन हामीले लाउँछ नि त, रोलर लाउँदाखेरि त्यस्तो हुने हो।
हजुर सर, हजुर सर, यसरी बनेको छ हाम्रो। अहिले यो लाइनमा बनिँदैछ सर पल्लो।
ल ए अहिले यो पल्लो लाइन
हामी यसरी जाउँ कि यसरी जाउँ अब?
हामी यतैबाट निस्क्यौँ न, यसरी निस्केर त्यहाँबाट झरौँ न एकचोटि।
हजुर,
ल अच्छा, तपाईँहरूलाई जस हामीले यसरी श्रमबाट सबै जुट्यो भने त काम बनिने चेन्ज हुनुलाई होइन,
यो यसरी बनिँदैछ। हामीलाई श्रमबाट धेरै पनि चाहिँदैन सर, हामीलाई 25% चाहिँ हामी जुट्यो भने हुने रहेछ, बनिने रहेछ क्या सर।
बनिने रहेछ नि त होइन। जस्तै अब राज्यबाट अलिअलि यसरी पैसा आउँदाखेरि हामीले मेटेरियल्स किन्नु उहाँहरूले दियो भने होइन।
हजुर हजुर, उहाँहरूले सिमेन्टी, बलुवा, गिटी, रड, ढुङ्गा चाहिएको दियो भने चाहिँ हामी त्यसै आफैले पनि बनाउन सक्ने रहेछ क्या।
अँ
यो तपाईँको प्राविधिक आएर चेक गर्छ होइन, हेरिदिन्छ सर, ल यसरी गर, यसरी यो नियम चाहिँ यस्तो छ है, यो नियमभन्दा बाहिर चाहिँ नजानुहोस्, भोलि हामीले आएर चाहिँ नाप्दाखेरि चाहिँ हामी यसरी पास हुनुपर्छ भनेर चाहिँ उहाँहरूले निशाना चाहिँ ठोकेर दिएपछि चाहिँ हामी त्यही लाइनमा गएर चाहिँ अहिले बनाइरहेको छ।
अँ प्राविधिकले हेरिदिन्छ नि त यो त। अँ त्यही लाइनमा छ नि त यो त हाम्रो त अहिले त।
हिजो प्राविधिक पनि आउनु भएको थियो, उहाँले पनि राम्रो बनाउनु भएछ, ठिक छ, एकदम गुड छ, गर्दै गर्नुहोस्, म आउँदै गर्छु भनेर हिजो आइपुगेर एकचोटि,
अँ ए भनेपछि यस प्राविधिकको पनि यहाँ निगरानी छ भनेपछि होइन।
हजुर हिजो एकचोटि चेक गर्न आउनु भएको थियो।
अँ ए ल,
अनि हाम्रो यतापट्टि बाँकी छ अलिकति।
ए यता अझै बाँकी रहेछ, यहाँबाट सुरु गर्नु भएको रहेछ।
हजुर, यहाँबाट चाहिँ यता जान्छ यो रोड।
ए।
हाम्रो यहाँ अलिकति बाँकी छ।
यहाँ यतापट्टिको यहाँ रहेछ।
हजुर, यो ड्रेन चाहिँ दुईवटा यहाँ उता जाने अनि यो उता जाने, यहाँ यो त जोड्छ यहाँ, यो यसरी नै जान्छ।
ए उता जाने एउटा भयो, एउटा यता आउने भयो।
यो अलिकति बाँकी छ हाम्रो।
ए यसो भयो भने त यहाँ त अनि बाटो बनिसकेपछि मान्छेलाई
तपाईँको यो हाम्रो यहाँभित्र चाहिँ रिङ रोड जस्तो भयो सर।
रिङ रोड जस्तो भयो है यो तपाईँहरूको।
यो काठमाडौँमा रिङ रोड भन्छ नि, धरानमै रिङ रोड बनियो।
धरानमै रिङ रोड भयो यो बाटो यस्तो आउने भयो फेरि अब यहाँदेखि उकालो जाने रहेछ यो।
हजुर, यो उकालो जाँदैन, यो यस्तो
ए यहाँदेखि यस्तो आएर यसरी आयो।
यसरी आएर यसरी घुमेर जान्छ।
ए यसलाई त ड्रेनको खाँचो परेन रहेछ नि त।
यसलाई पर्छ, यसको पर्छ, तर उता निकासा हुन्छ यसको।
पर्छ? ए
यसलाई उता ओह्रालो छ नि त, त्यसले गर्दा उता निकासा हुन्छ।
ए यो कोरियन बस्ती
हजुर, कोरियन बस्ती पल्लोपट्टि।
पल्लोपट्टि छ हो।
हजुर, पल्लोपट्टि चाहिँ
ए यहाँ तपाईँहरूको इन्ट्री अब यो भनेपछि यो सब वारपारै गोलै हुने भयो तपाईँहरूको अब यो।
एकदम रिङ रोड,
रिङ रोड,
हाम्रो रिङ रोड बनिँदैछ नि काका है।
रिङ रोड रहेछ। ए ल अहिले चाहिँ यहाँबाट ढलाइ हुँदैछ यो।
लु यसरी यसरी फेरि ढलाइ हुँदैछ यहाँ तलतिर।
ए भनेपछि यहाँ त तपाईँहरूको त रड बुनाइ चाहिँ एकदम डेन्जर लाग्यो मलाई, किनभने नि नत्र त डाइरेक्ट तलबाट ल्याएर एकैचोटि सक्ने हुन्थ्यो नि त।
हजुर हजुर
यहाँ चाहिँ तपाईँले सी लगाएर होइन, यु लगाएर पहिले पिसिसी गर्नुभयो, त्यसपछि
हजुर हजुर, मुनि त तपाईँको पुरै यत्रो यत्रो ढुङ्गा छ क्या, सोलिङ छ।
ढुङ्गा लाएर पिसिसी गर्नुभयो, त्यसपछि अहिले चाहिँ यो आरसिसी हुँदैछ यहाँ।
हजुर, आरसिसी हुँदैछ अहिले।
ए यो आफ्नो ठाउँको बाटो यसरी बनिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ हौ दाइ तपाईँहरू?
हामी त व्यापक खुसी छौँ नि, धेरै खुसी छौँ।
व्यापक खुसी हुनुहुन्छ है?
बरु अरू ठाउँमा पनि भयो भने हामी यो सोचेर हामी जानु उहाँहरूलाई सपोर्ट दिन्छौँ।
हामी जान
हामी जानु नसकेको बापतमा उहाँहरूलाई रासन दिन्छौँ, हामी उहाँहरूलाई हौसला गरिदिन्छौँ होइन।
हो हौसला होइन।
जानु नसकेको बापतमा चाहिँ अरे सकेको छ भने त एक दिन गएर दुई दिन गएर खटेर आउँदा त कुनै ठुलो कुरो होइन त्यो।
सही कुरा, सही कुरा, एकदम एकदम। सबै मिलेर काम गऱ्यो भने त यो देश पक्कै पनि अवश्य सिङ्गापुर हुन्छ नि।
सिङ्गापुर हुन्छ यो देश। हजुर, हर्क साम्पाङज्यूले भनेको जस्तै यो के अरे हाम्रो देश राम्रोसँगले बनायो भने, जुट्यो भने यो देश चाइनालाई जित्छ बनाउनलाई भन्दैछ त।
हो हाम्रो लडाइँ, हाम्रो लडाइँ भनेको फेरि के अरे पार्टीसँगको होइन अरे, हाम्रो विकाससँगको लडाइँ हो।
किन भन्दाखेरि चाइना त ठुलो छ होइन, विकाससँग लडाइँ, गैँची बेल्चासँग लडाइँ, गैँची बेल्चा हम्बरसँग चाहिँ लडाइँ हाम्रो।
हो हो त्यो लडाइँ चाहिँ लङ लास्टिङ लडाइँ हो नि त दाइ होइन?
हजुर हजुर, लङ लास्टिङ। यो त जुकौँ भयो नि त अब, यो त हामी मरेर गए पनि नाता नातिनीको पालोसम्म हुन्छ नि त यो त।
हो हो यो
अब यसमा पिच आयो भने अझै राम्रो होइन, अझै सुन्दरता हुन्छ, अझै जग्गाको मूल्य हुन्छ, घरको मूल्य हुन्छ, सबै कुरो हर कुराको यहाँ ऊ छ नि त।
अझै राम्रो हुन्छ। हो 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 पक्कै पनि हामीले सबैलाई विचार गरेर होइन, मूल्याङ्कन गरेर काम गर्नुपर्छ नि त होइन?
हजुर हजुर, यो मूल्याङ्कन पनि हुन्छ क्या यो जग्गाको।
पक्कै पनि।
अहिले यो 6 लाख रुपियाँ धुर छ भने भोलि यो ड्रेन बनिसकेपछि 7 लाख पुग्छ, पिच आएपछि 9 लाख पुग्ला होइन।
7 लाख हुन्छ पिच भयो भने अनि हो
त्यस्तै यसरी जान्छ क्या सर,
यहाँ त के छ भने नि हरेक कुरो यो सिस्टम बनिने बित्तिकै अटोमेटिक सिस्टमहरू बढ्दै जाने हो नि त।
बढ्दै जाने हो। अब नगरलाई कर पनि बढ्दै जाने हो हाम्रो होइन।
कर पनि बढ्दै जान्छ। हो हो
त्यसरी कर पनि बढ्दै गयो, कालोपत्र छ कि कस्तो छ, रोड ग्राभल छ, ट्याक्स तिर्ने होइन गर्नु।
त्यही आधारमा हामीले ट्याक्स तिर्नु पऱ्यो नि त।
हाम्रो नेपाल सरकारलाई पनि केही राज हुने, हामीलाई पनि रोड आउँदा ड्रेन आउँदा धेरै राज हुने, त्यस्तो हुन्छ नि त सर।
पक्कै पनि हो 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 एकदम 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 पक्कै पनि।
एकदम त्यसरी चाहिँ हामी बढ्दैछौँ, हामी गर्दैछौँ। हाम्रो साथीभाइहरूले धेरै सहयोग पनि गर्नुभएको छ होइन, त्यसरी नै गर्दैछु सर।
हजुर हजुर हजुर
अब हजुरलाई यसो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
एकदम खुसी लागेको छ तपाईँहरूको ठाउँमा यस्तो बनिँदाखेरि। तपाईँहरूको ठाउँ बनिनु भनेको मेरो ठाउँ बनिनु हो नि त होइन?
हजुर सर,
धरान बनिनु भनेको नेपाल बनिनु हो होइन?
हजुर हजुर, यो धरानलाई सुन्दर कसरी बनाउने भनेर चाहिँ एकजुट हुनु पर्यो क्या सर, एकजुट हुनु पर्यो।
यो बुझ्नु पऱ्यो क्या अब तपाईँहरूले, एकजुट हुनु पऱ्यो नि त। सही कुरा।
हिजो अस्तिको र्याली जस्तो क्या सर, उहाँ श्रमदानको र्याली जस्तो क्या।
श्रमदानको र्याली थियो नि। हो
म बिरामी खुट्टा भए पनि ख्याङच्याङ ख्याङच्याङ गएर भए पनि र्याली त पुगेको म, हिँडेर पुगेको म।
ए फेल्चाङमा पनि हिँड्नुभयो तपाईँ? बृहत र्याली हो, एकदम ठुलो र्याली भएको थियो त्यतिखेर त।
हट, व्यापक धरानमा पहिलोचोटि होला ठुलो र्याली त्यो।
आमामामामा धरानमा पहिलोचोटि हो त्यो त्यत्रो ठुलो र्याली क्या। अनि ल त्यो फेरि शुद्ध विकासको र्याली हो है, फेरि यो अरूसँगको उयोको र्याली होइन।
हाम्रो त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ, यहाँदेखि चाहिँ ठ्याक्क त्यहाँ जोड्ने है, मेन रोड चाहिँ त्यहाँ है सर।
रिङ रोड, यो मेन रोड चाहिँ यो तलको होइन, हाम्रो यो विष्णु पादुका जाने बाटो।
हजुर, विष्णुबहादुरको मार्ग भन्छ यसलाई।
विष्णु पादुका मार्ग हो।
अनि त्यहाँबाट चाहिँ हाम्रो यो दिल्ली नेम्बाङ भनेर छुट्छ यो रोड।
ए ल, धेरै धेरै धन्यवाद जानकारी दिनुभयो तपाईँलाई।
हजुर एकदम हजुरलाई पनि एकदम धन्यवाद।
हजुर।
सबै सम्पूर्ण साथीभाइलाई सबैलाई धन्यवाद, सबैलाई एकदम जुटौँ, एकता हौँ हामी, सन्देशै त्यही हो हाम्रो।
सबैले जोडौँ, काम गरौँ होइन, जुटौँ। हो हो हो, अबको हाम्रो सन्देश नै यही हो।
किनभने हुँदो रहेछ नि त, पहल गर्दाखेरि हुँदो रहेछ, बल गर्दाखेरि हुँदो रहेछ, यो सबै बलैको त काम हो।
हुँदो रहेछ। हो,
गैँची, झम्पल, बेल्चा, यो सबै त्यसैको त काम हो यो।
त्यसैको काम हो नि यो, होइन? त्यो तर अहिले अलिक टेक्नोलोजीले अलिकति जेसिबी एउटा बनाइदिएको छ छिटोको लागि, त्यो पनि राम्रो कुरो हो। तर नत्र त योभन्दा पहिले त हाम्रो त गैँती बेल्चा कोदालो त्यही त हो नि, झम्पल।
राम्रो कुरो नै ठिक छ। त्यो जेसिबीहरू पनि चाहिन्छ, किन भन्दाखेरि जेसिबीले खनिसकेपछि त हामीले त गैँची झम्पलै प्रयोग गर्नुपर्छ, फिनिसिङ त्यही हो, लास्टमा त त्यही हो।
लास्टमा फिनिसिङ त त्यही हो फेरि।
यो पनि त हाम्रो नगरपालिकाबाट डोजरले नै खनेको हो नि त, यो चाहिँ जेसिबीले खनेको हो, जेसिबीले खनेको यही ठ्याक्कै।
फिनिसिङ। ए यो डोजरले नै खनिदिनु भयो। ओहो, भनेपछि यो अहिले फेरि जेसिबी धरानमा अहिले फेरि एउटा नयाँ ल्याउनु भएको छ।
हजुर,
मेयर साहबले चाहेको भए त उसले पनि गाडी किन्थ्यो होला नि, तर उसले जनताको लागि चाहिँ के गरिदियो भने नि
उहाँले जे होस् उहाँ जस्तो मेयर साहब चाहिँ अहिलेसम्म म 46 वर्ष टेकियो है, मैले धेरैको चाहिँ म त्यही भएर राजनीतिमा पनि म त्यति वास्ता गर्दिनँ क्या, त्यति हिँड्दिनँ क्या म।
हजुर हजुर,
त्यही भएर म बस्दा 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 गएर चाहिँ अहिले चाहिँ ठिक ठिक चाहिँ मेयर चाहिँ हामीले चुनाएछ भन्ने खालको महसुस भइरहेछ क्या, त्यो फिल भइरहेछ क्या।
त्यो फिल भइरहेछ अहिले होइन। भनेपछि तपाईँ 46 वर्ष भन्नुभयो, 46 वर्षसम्म यस्तो कोही जनप्रतिनिधि होइन
खै यसरी श्रमदान भनेको यसरी तपाईँको 75% यसले दिने, 25% चाहिँ श्रमदान गर्नुपर्छ भनेर चाहिँ कुनै पनि मेयर, कुनै पनि अध्यक्ष, कुनै पनि उपाध्यक्ष कोही निस्किनु भएन क्या, थिएन क्या।
निस्केको थिएन, तर पहिलोचोटि यो
पहिलोचोटि धरानमा यो हाम्रो हर्क साम्पाङ मेयरज्यू आएकोले गर्दाखेरि चाहिँ अहिले धेरै भावुक भइरहेछ क्या श्रमदानको लागि चाहिँ।
त्यसरी गऱ्यो भनेपछि त अब एक त पैसा पनि सेभ भयो होइन, र यहाँबाट 25% मात्रै उब्रियो भने पनि पल्लोमा लगाउनु पनि त सकियो नि त। त्यो चारवटाबाट 25% गर्दा त 100% भयो नि त।
सकियो, त्यो पैसाले हस्पिटल खोल्दा भयो, त्यो पैसाले अरू केही अब अहिले साबुन फ्याक्ट्री बनिसक्यो, अब त्यो साबुन फ्याक्ट्रीमा थैथाप गरेर चलाउँदा भयो, त्यहाँ रोजगार पायो।
हो हो, हो,
हामी विदेशमा किन भौतारी जानु होइन, अर्काको देशमा गएर ए के अरे गाली बेइज्जत गरेर पछाडिबाट ढाँडमा हिर्काई हिर्काई काम गर्नुपर्छ, त्योभन्दा त हामी खुसीले ह्याप्पी भएर देशमै गरौँ न, आफ्नै देशमा होइन।
पक्कै पनि सही कुरा, एकदम एकदम एकदम।
अनि आफ्नै देशमा गर्दाखेरि बनिँदो रहेछ त, खानु पुग्दो रहेछ नि। हामीले खानु र लाउनु त चाहिएको हो मेन कुरो होइन।
हो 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 हो,
किन अर्काको देशमा 10 वर्ष 5 वर्ष पासपोर्ट बनाउँदै बाहिर विदेशमा भौतारेर जानु होइन, आफ्नै ठाउँमा गर्दाखेरि त हुँदो रहेछ त।
दुःख गर्न जानु होइन,
एक आपसमा एउटाले सहयोग के सहयोग गर्ने, अर्कोले पानी सहयोग गर्ने, अर्कोले चामल सहयोग गर्ने, खै सबै हुँदो रहेछ त।
मित्रता पनि बढ्यो।
मित्रता पनि बढ्यो होइन।
हामी योभन्दा पहिले तपाईँ को हुनुहुन्थ्यो, म को थिएँ होइन, चिनजान थिएन, तर अहिले पछिल्लो समय फेरि यो श्रमले
यो श्रमले गर्दाखेरि मान्छे व्यापक चिन्यो क्या।
हो एउटा घर परिवार जस्तो भएको छ अहिले।
तपाईँ कुन देशमा कहाँ तपाईँको पाहाड पुर्खौली कहाँ हो भन्ने कुरो सबै चिनजान भयो क्या, एकदम एकजुट भयो क्या।
यो परिवर्तन यो हो क्या,
यो एकदम परिवर्तन हुँदै जाँदाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या सर, एकदम ह्याप्पी लाग्छ क्या सर।
खुसी लाग्छ है तपाईँहरूलाई। हस्, धेरै धेरै धन्यवाद हजुर।
हस् सर, मेरो टेकबहादुर तामाङ, मेरो जन्मस्थान चाहिँ यहाँ विष्णुपादुका मन्दिरमा जन्मेको है।
यहाँको शुभ नाम पनि जाँदा जाँदै भनिदिनुहोस् न। ए हजुर हजुर,
मेरो बाजे चाहिँ विष्णुपादुका मन्दिरको पुजारी नै हुनुहुन्थ्यो।
ए हजुर
अहिले उहाँ बित्नु भएर चाहिँ तपाईँको अहिले बडाबाउ हुनुहुन्छ।
हजुर,
म जन्मस्थल चाहिँ विष्णुपादुका, अनि मेरो घर जग्गा पनि उहाँ पनि छ। अहिले हलसाल चाहिँ यहीँ धरान 11मै।
ए।